नेपालको संविधान 2072 भन्ने गरेको छैन, मैले यसलाई प्रचण्डको संविधान 2072 भन्ने गरेको छु भनेर भने। नेपालको संविधान होइन, प्रचण्डको संविधान 2072 भन्ने गरेको छु भने। यो प्रशिक्षकहरूको कार्यक्रम हुनाले त्यो किन भनियो र हामी त्यहाँबाट त्यही कारणले गर्दा किन अब यो आन्दोलनमा होमिनुपर्ने स्थिति आयो भन्ने प्रश्न हुन्छ। त्यस हुनाले म त्यसको सुरुमा अलिकति यहाँहरूलाई व्याख्या गर्छु। यो 62-63को जुन आन्दोलन भयो, आन्दोलनपछि विभिन्न चरण पार गर्दै जुन संविधान आयो, त्यो संविधानलाई चाहिँ नेपालका ठुला दलहरूले हामीले लिएर आएको गणतन्त्र, हामीले लिएर आएको धर्मनिरपेक्षता, हामीले लिएर आएको संहिता भनेर बडो हात उचाली उचालिकन भन्ने गरेको तपाईँहरूले नि सुन्नुभएको छ। तर वास्तविकता के हो भने उहाँहरूले 2006 साल 7 सालदेखि नै हामीले यो नारा लाउँदै आएको हो भने पनि प्रचण्ड भन्ने प्राणी नभइदिएको भए नेपालमा गणतन्त्र पनि आउँथेन, सङ्घीयता पनि आउँथेन, धर्मनिरपेक्षता नै आउँथेन। त्यस कारणले गर्दा त्यहाँ उपस्थित अन्य दलको साथीहरूको अगाडि मैले के भने भने तपाईँहरू सहायक कारक मात्रै हो, यो संविधानको केन्द्रमा प्रचण्ड हुनुहुन्छ र यो देश प्रचण्ड पथमा हिँडिराखेको छ, प्रचण्ड पथमा अगाडि बढिराखेको छ। अब त्यहाँ अरू कुराहरू पनि भनियो। त्यहाँ त्यति कुरा भएपछि प्रचण्डजी र मेरो चाहिँ हामीले छुट्टा छुट्टै बसेर गफ नगरेको वर्षौँ भइसकेको रहेछ र आज बिहान, अहिले म त्यहीँबाट आउँदैछु, आज बिहान चाहिँ भेट्ने गफ गर्ने भन्ने कुरा भयो र म अहिले त्यहाँ प्रचण्डजीलाई भेटेर आउँदैछु र आएको कुरा मैले जुन कुरा लेख्न मिल्थ्यो त्यो कुरा लेखेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ, केही पत्रिकाहरूले अहिले छापी पनि सकेका रहेछन्। र आज बिहान प्रचण्डजीलाई मैले के भने भने, हेर्नुहोस्, सशस्त्र द्वन्द्व गर्दा 10 वर्ष कसैले मानोस् या नमानोस् नेपालको राजनीतिलाई दुईवटा भरुवा बन्दुक लिएर तपाईँहरूले सुरु गरेको सशस्त्र द्वन्द्वको वरिपरि घुमाइदिनु भयो 10 वर्ष। त्यसपछि 62-63 सालको आन्दोलनपछि जब तपाईँले भूमिगत हुनु भएन र मूलधारको राजनीतिमा आउनुभयो, त्यसपछि पनि राजनीति तपाईँकै वरिपरि घुम्या घुमै छ। जसले जेसुकै भन्नुहोस्, तपाईँले नै भन्नुभयो 32 सिटको जादुमय नम्बर हामीसँग छ भनेर, हुन पनि हो, जादुमय नम्बरले घुमाइदिएको छ, घुमाइदिएको छ, घुमाइदिएको छ, 15 वर्ष पनि घुमायो। भनेपछि गएको 25 वर्ष तपाईँको सेरोफेरोमा राजनीति घुमिराखेको छ। तपाईँले केन्द्रमा जसले जतिसुकै दाबी गरे पनि तपाईँ केन्द्रमा बसेर लिएर आएको संविधानको बाटोमा नेपाल हिँडिराखेको छ। तर यो बिचमा तपाईँले पारिवारिक पीडा नै भोग्नुभयो, यो देशले पनि धेरै पीडा भोग्यो। 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त? आज बिहान भएको संवादको सार म बताउँदैछु। 25 वर्षमा तपाईँले चाहेको बाटोमा यो देश गयो त भन्दा गएको छैन, गएको छैन, गर्न सकिएको छैन। अब गर्न सकिएको छैन भने अब 25 वर्ष तपाईँले यही सशस्त्र द्वन्द्वदेखि अहिलेसम्मको राजनीतिमा बिताउनु भयो, त्योभन्दा अगाडि 18-20 वर्षको उमेरदेखि राजनीति बिताउनु भयो, परिवारमा पीडा भोग्नुभयो। सशस्त्र द्वन्द्वको बेला त तपाईँलाई देशको प्रधानमन्त्री हुन्छु भन्ने त मनमै थियो थिएन भन्न सकिँदैन, त्यो केही ग्यारेन्टी नै थिएन, मरिने हो कि बाँचिने हो, भाग्यले प्रधानमन्त्री हुनुभयो। तर यस्तो अवस्था छ कि भोलि यो देशमा भित्रभित्रै यो गुम्सिएको भाव विस्फोटन भयो भने तपाईँको अग्रगमन मात्रै होइन, तपाईँको नाम र तपाईँको शालिग पनि बाँकी रहँदैन भनेर भने मैले उहाँलाई। गिरिजाप्रसाद कोइरालालाई ठुलो नेता भने होइन, शान्ति प्रक्रियामा ल्याउने, ओहो संविधान लेखन गर्ने ठुलो नेता भनेर भने हो नि। गिरिजाप्रसाद कोइरालाको शालिग बनाउन नदिया हो नि त स्थानीयवासीले, गिरिजाप्रसाद कोइरालाको बनाउन दिएन नि। भनेपछि भोलि प्रचण्ड या कोही पनि अहिलेका नेताको यदि अब नयाँ सिराबाट नसोच्ने हो भने उहाँहरूको शालिग कसैले बनाउन दिँदैन, हेरिराख्नु होला। अनि प्रश्न उठ्छ, होइन भोट त आएको छ नि त, संविधानले तपाईँलाई पनि त जनतामा गएर विश्वास जितेर तपाईको संविधान संशोधन गर्ने अधिकार त दिएको छ नि भनेर भन्नुहुन्छ उहाँहरूले। हिजो सुरेन्द्र पाण्डे आउनुभएको थियो एमालेबाट, उहाँले पनि मलाई त्यही भन्नुभयो। तर अवस्था हामीले बुझ्नुपर्ने के हो भने यो कुरा एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले गएर आफ्ना साथीहरूसँग कुरा गर्दा पनि व्याख्या गर्नुहोला। जहिले पनि जनमत र चुनावी मतमा अन्तर हुन्छ। जनमत सधैँ चुनावी मतमा परिणत हुन्छ भन्ने छैन। जस्तो उदाहरण, सबभन्दा ज्वलन्त उदाहरण तपाईँको एमसिसी को हो। एमसिसी को बेला सारा देशका लगभग 95% जनताले यो एमसिसी पारित गर्यौ भने तिमीहरूलाई गाउँ पस्न दिन्न, कालो मुसो दलेर पठाउँछु भनेर भन्या होइन, भन्या हो नि। पत्र पत्रिकामा नि व्यापक आलोचना हामीले सुन्या हो नि, ठुल्ठुला नेताहरूबाट पनि आलोचना सुन्या हो नि। पछि विभिन्न दबाव प्रभावमा परेर विभिन्न स्वार्थका कारण एमसिसी पारित गरे। जसले पारित गरे ती सबै गाउँ पसेर गाउँबाट जितेर आए। हेर्नुहोस् है, जनमत त एमसिसीको विरुद्ध थियो, तर चुनावी मतमा त त्यो परिणत भएन नि, अनुवाद भएन नि। हो, त्यसै गरी हामीलाई संविधानले जनतामा गएर मन जितेर 2/3 लिएर आएर संविधान संशोधन गर्ने अधिकार त दिएको छ, तर त्यो देशभरि हाम्रो एजेन्डाको पक्षमा जनमत हुँदा हुँदै पनि त्यो मत चुनावी मतमा किन रूपान्तरण हुँदैन भने यी ठुला केही दलहरूले जनताको हरेक तब्का तब्कालाई अपहरण गरेर कब्जा गरेर राखेका छन्। त्यो शिक्षकलाई पनि कब्जा गरेका छन्, प्राध्यापकलाई पनि कब्जा गरेका छन्, कर्मचारीलाई पनि कब्जा गरेका छन्, डाक्टर इन्जिनियरलाई पनि कब्जा गरेका छन्, स्थानीय तहका समाजसेवीलाई पनि कब्जा गरेका छन्, सहकारीहरू सबै कब्जा गरेर राखेका छन्। कब्जा नगरेको भनेको ठाउँ नै छैन। अब यस्तो स्थितिमा वर्षभरि यिनीहरूको आलोचना गर्ने, सामाजिक सञ्जालमा जसले बसेर आलोचना गर्छन्, अन्त्यमा गएर उनीहरूले फेरि तिनीहरूलाई भोट हालिदिन्छन्। भनेपछि जनमत हुँदा हुँदै पनि चुनावी मत नआएको कारण त्यो हो। त्यसपछि हाम्रा पार्टीका पनि सुधार्नुपर्ने कुराहरू छन्, त्यो छुट्टै समयमा चर्चा गरौँला। अब यो स्थितिमा प्रचण्डजीलाई आजको आग्रह के थियो भने तपाईँले जीवन नै बिताउनु भयो, यत्रो कि हत्या हिंसाबाट यो देश गुज्रियो, तपाईँले त्यति बेला त यो देशै बनाउँछु भन्ने सपना बोकेर अगाडि बढ्नु भएको हो। अब यो देश बन्ने त कुरै छोडिदिनुहोस्, यो देशको अस्तित्वमै सङ्कट आउन लाग्यो। अस्तित्वमा सङ्कट भनेको देशको भूगोलै सकिनु पर्दैन, भूगोलका अंशहरू पनि सङ्कटमा छ, त्यो भिन्दै कुरा हो, तर सिङ्गो देशै सकिन्छ नासिन्छ भनेको होइन। अस्तित्वको सङ्कट भनेको युक्रेन पनि अस्तित्वको सङ्कटमा हो, अफगानिस्तान अस्तित्वको सङ्कटमा हो, त्यसै गरी ऊ लिबिया कर्णल गद्दाफीलाई हटाए अहिले देशै टुक्रिन लागिरहेको छ, त्यो अस्तित्वकै सङ्कट हो। यमन सिरिया जस्ता देशहरू निरन्तर हिंसामा जो गएका छन् तिनीहरू अस्तित्वकै सङ्कटमा हो। र नेपाल पनि मैले उहाँलाई भने अब त अस्तित्वको सङ्कट उन्मुख छ र भित्रभित्र तपाईँहरूलाई सोच्नु भयो होला, तल दर्जनौँ कार्यकर्ता आएर घरको वरिपरि तपाईँलाई पर्खेर बसेको देखेर तपाईँ मक्ख पर्नुभयो होला, तर होइन, देशभरिको वातावरण विस्फोटक छ र यो कुनै न कुनै बेला विस्फोट भयो भने तपाईँहरू सबै पाखा लाग्नुहुन्छ। त्यो पाखा लाग्नुभन्दा अगाडि विवेकपूर्ण ढङ्गबाट नवीन समझदारीमा जाउँ। यो देशमा राज संस्था पनि अपरिहार्य रहेछ। यो देशको दीर्घकालीन हित नभइकन देशको शान्ति, उन्नति, प्रगति हुँदैन र सँगसँगै यो देशका राजनीतिक दलहरूलाई पनि न्यूनीकरण गरेर यो देश अगाडि बढ्न नसक्ने रहेछ। त्यसकारणले राजालाई पनि ठाउँ दिएर राजनीतिक दललाई पनि ठाउँ दिएर नवीन समझदारीमा जाने पहिला नै वातावरण निर्माण भएन भने भोलि तपाईँहरूको राजनीति नै सङ्कटमा पर्न सक्छ, तपाईँहरूको पार्टी पनि सङ्कटमा पर्न सक्छ। किनभने अब नेपालको वस्तुपरक अवस्था चाहिँ बदलिसक्यो भनेर मैले उहाँलाई भने। र उहाँको कुरा के थियो भने स्वाभाविक रूपमा उहाँले पुरानो कुरा झिक्नुभयो। द्वन्द्वको बेला पनि म पार्टीका कैयौँ साथीहरू राज संस्थाप्रति पुरै नकारात्मक थिए। म त देश बन्छ भने राजासहितै जानुपर्छ भन्ने पक्षमा भएको सबैलाई थाहा नै छ। त्यसपछि उहाँले अलिकति राजा महेन्द्रको गुणगान पनि गाउनुभयो र उहाँले चाहिँ यो अहिले नै म यही तपाईँले भनेकै भावमा आइहाल्छु भन्ने कुरा त होइन, तर यो राति सुत्ने बेलामा चाहिँ सोच्नुपर्ने विषय भइसक्यो भनेर भन्नुभयो, होइन? र त्यो कुरा अहिले मैले लेखेको पनि छु, त्यो आएको पनि छ समाचार। मैले यति पृष्ठभूमि बाँध्नुको कारण के हो भने अब हामीले आन्दोलन गर्ने भनेर जब प्रशिक्षण दिन जान्छौँ, यो प्रकृतिको व्याख्या हामीले गर्न जरुरी हुन्छ, सबैलाई व्याख्या गर्न जरुरी हुन्छ। किनभने सबैले तिमीहरू किन सक्दैनौ, जहिले पनि आन्दोलन मात्रै गरिराख्ने, संविधानले अधिकार दिइहालेको छ नि भनेर भन्छन्, सबैलाई प्रश्न सोध्छन् र त्यसको हामीले राम्रोसँग जवाफ दिन जान्नुपर्छ। त्यसकारणले यो पृष्ठभूमि मैले त्यो परिप्रेक्ष्यमा ठ्याक्क उहाँसँगको भेटको पनि भएको हुनाले त्यो परिप्रेक्ष्यमा बाँधेको हुँ। अब जहाँसम्म यो आन्दोलनको कुरा छ, हामी के बुझौँ भने चैत्र 27 गते हामीले गरेको आन्दोलन ट्रेलर मात्रै हो। त्यो ट्रेलरमै दसौँ हजार उपस्थित भए, सिङ्गो काठमाडौँ जाम भयो, सरकार तर्सियो। अब हामीले गरेको तयारी भनेको त्यो ट्रेलर होइन, पुरा सिनेमा देखाउन तयारी गरिराखेका हौँ। र यो सिनेमा हामीले अत्यन्त सफलतापूर्वक देखाउनै पर्छ। र यहाँ जुन प्लानिङ गरिएको छ, हरेक वडाबाट काठमाडौँ उपत्यकाभित्रबाट 10-10 जना र अरू देशभरिका वडाहरूबाट 3-3 जना युवाहरू लिएर आउने भनेर जुन भनिएको छ, यसलाई युवा दस्ता चाहिँ नभनौँ भन्ने मेरो प्रस्ताव छ। किनभने दस्ता भन्ने बित्तिकै यो नकारात्मक सन्देश जान्छ, धेरैले यो दस्ता भन्ने बित्तिकै अलिक गलत अर्थमा लिन्छन्, होइन? यसलाई अर्को शब्द राखेर युवाहरू देशभरिबाट जसरी